भत्ताभुङ्ग भयो राजावादी आन्दोलन समिति। हो दर्शकवृन्द, पूर्व राजा ज्ञानेन्द्रले नियुक्त गरेका नवराज सुवेदीलाई हटाएर संयुक्त जनआन्दोलन समितिको नेतृत्व पुनर्गठन गरिने भएको छ। अब समितिलाई हटाएर पुनर्गठित गर्दै नयाँ जोशका साथ युवाको सहभागिता बढाएर समिति सक्रिय बनाउने प्रयास थालिएको प्रवक्ता स्वागत नेपालले बताएका छन्। उनले भनेका छन्, सकेसम्म बुढाहरूलाई मिलाउन सम्झाउन प्रयास गर्यो, तर बुढाहरूको स्वार्थ र अहङ्कारले आन्दोलनलाई कमजोर पार्न समीक्षा बैठक पनि मिडियाको बीचमा गएर भत्ताभुङ्ग पारे, जनभावनालाई तुल्याउन प्रयास गरे, तर युवाले तुलिन दिने छैन। असरवादी, अहङ्कारी र स्वार्थी बुढाहरूलाई छाडेर जब आन्दोलन नयाँ सिटबाट आउनेछ भन्दै स्वागत नेपालले बताएका छन्।